दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, परामर्शका नाममा खेल्न खोज्दै राष्ट्रपति रामचन्द्र पौडेल अध्यादेश जारी गर्नुको संवैधानिक विकल्प छ बाट। दर्शकवृन्द, सरकारले 2 दिनको अन्तरालमा 6वटा अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको छ। विपक्षीहरूले अध्यादेशको तीव्र विरोध गर्दै जारी नगर्न राष्ट्रपतिलाई दबाब दिन थालेका छन्। दर्शकवृन्द, संसद अधिवेशन रोकेर अध्यादेशबाट कानुन ल्याउने सरकारको कदम प्रश्न उठ्नु स्वाभाविक हो, यद्यपि यो असंवैधानिक काम भने होइन। दर्शकवृन्द, अहिले विरोधीमा उत्रिएका काङ्ग्रेस एमाले पनि विगतमा यो अभ्यास बारम्बार गरेका हुन्। त्यसैले उनीहरू विरोधले न सरकारलाई छोएको छ न जनतालाई। दर्शकवृन्द, सरकार र सत्तारूढ दल राजसभाले कानुन बनाउन समय लाग्ने भएकाले छिटो गतिमा काम गर्नका लागि अध्यादेश ल्याउनु परेको तर्क गरिरहेका छन्। यो तर्कलाई जनताले पनि विश्वास गरिरहेको देखिन्छ। अहिलेको जनमत सरकारले शङ्काको सुविधा दिने पक्षमा छ। दर्शकवृन्द, एक महिनाको काम गराई हेर्दा पनि सरकार तेज रफ्तारमै दौडिरहेकोमा दुई मत भने छैन। दर्शकवृन्द, सरकारले अस्ति संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी दुई विधेयक राष्ट्रपति कार्यालयमा प्रमाणीकरणको लागि पठाएको थियो। दर्शकवृन्द, त्यसमा विवाद हुँदाहुँदै हिजो फेरि 3वटा अध्यादेश धकेलियो। यसले जति विवाद निकालिए पनि सरकार आफ्नो निर्णयबाट पछि नहट्ने सङ्केत गरेको छ। दर्शकवृन्द, विपक्षी दलहरूले भने अध्यादेश विरुद्ध मोर्चाबन्दी नै गरेर राष्ट्रपतिमाथि दबाब थोपारिरहेका छन्। यसको नेतृत्व काङ्ग्रेसले गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि पूर्व काङ्ग्रेसी हुन्। काङ्ग्रेसले अध्यादेशको कडा शब्दमा विरोध गर्दा त्यसले उनलाई भावुक बनाउने नै भयो, तर संविधानले उनलाई भावुक भएर सहयोगमा निर्णय गर्ने स्पेस भने दिएको छैन। संविधान सरकारबाट आएको आदेश राष्ट्रपतिले जारी नगर्ने कल्पना गरिएको छैन। त्यसैले उनलाई अध्यादेश अस्वीकृत गर्न सुझाव दिनु भनेको संविधान उल्लङ्घन गर्न उक्साउनु हो। प्रमाणीकरणमा आलटाल वा ढिलाइ गरेको खण्डमा राष्ट्रपति गम्भीर विवादमा पर्न सक्ने छन्। दर्शकवृन्द, राष्ट्रपतिले खेल्न सक्ने ठाउँ नै नभएको भने होइन। तर दर्शकवृन्द, राष्ट्रपतिले के गर्लान् यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजसभाको निष्कर्ष अध्यादेश अति आवश्यक, देश बेच्न अध्यादेश नलाएको जिकिर, रविको दह्रो समर्थन। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारले संसद छलेर अध्यादेशको बाटो रोजेपछि चर्को आलोचना भएको छ। झन्डै 2/3 सरकारले सांसद बैठकको आह्वानपछि बैठक नै स्थगित गरेर ल्याएको अध्यादेशले हलचल नै मचाएको छ। अध्यादेशको राजनीतिले ल्याएको हलचलबीच राजसभा संसदीय दलको बैठकले भने प्रतिरक्षा गर्दै सरकारको कामलाई तीव्रता दिने बाधा फुकाउनका लागि निम्ति भन्न थालेको छ। दर्शकवृन्द, राजनीतिमा सत्ताको रङ कति बेला फेरिन्छ पत्तो नै हुँदैन। विपक्षी खेमामा हुँदा त्यही कुरा गलत हुन्छ, तर सत्तामा हुँदा त्यही कुरा ठिक भइदिन्छ। यो नियतिको शिकार बन्न पुगेका छन् सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र पार्टी सभापति रवि लामिछाने। झन्डै 2/3 जनमतसहित सरकारको नेतृत्व गरिरहेको राजसभा सरकारले संसद छल अध्यादेश सिफारिस गरेपछि यसको बचाउका निम्ति विभिन्न प्रयास गर्नु परेको छ। राजसभा सभापति रवि लामिछानेले दल फुटाउने काम पनि अध्यादेश नभएको भन्दै आफ्ना पुराना विरोधलाई टालटुल पार्ने प्रयास गरेका छन्। तर राजसभाले संवैधानिक परिषद र सहकारी सम्बन्धी सहित विभिन्न 5 अध्यादेशबाट शासन प्रणालीलाई छरितो बनाउने दावी गरेको छ। राजसभाले सरकार कदमको स्वागत मात्रै गरेको छैन, विपक्षी दललाई चुनौती दिएको छ। बरु काङ्ग्रेस, एमाले, नेकपा जस्तो हर्तामा दल फुटाउने गरी अध्यादेश नल्याएको भन्दै आलोचक र विपक्षी दललाई घोचपेचमा उत्रिन पुग्यो। राजसभा नेताहरूले अहिलेको अध्यादेश संसदीय प्रक्रिया मार्फत जाँदा महिनौ लाग्ने र त्यसो हुँदा आम नागरिक सेवा प्रवाहमा असर पर्ने दावी गरिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि उठेका प्रश्न अध्ययनका लागि संसदीय छानबिन समिति बनाउने भएको छ। संसदको आगामी अधिवेशनमा विपक्षीको माग बमोजिम गुरुङका सम्बन्धमा संसदीय छानबिन समिति बनाउने राजसभाको तयारी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग साझेदारी रहेको र संदिग्ध सेयर कारोबार गरेको विषयमा चौतर्फी आलोचना भएपछि गुरुङले वैशाख 9 मा गृहमन्त्री पदबाट राजीनामा दिएका थिए।
दर्शकवृन्द, गत चैत 13 गते गृहमन्त्री नियुक्ति भएका गुरुङ आफूमाथि छानबिनको माग राख्दै 27 दिनमै राजीनामा दिएर मन्त्रालयबाट बाहिरिएका थिए। राजसभा सभापति रवि लामिछानेले गुरुङमाथि चाँडै छानबिन सुरु हुने बताएका छन्। छानबिन प्रक्रियाबारे भने उनले प्रष्ट खुलाएका छैनन्। तर राजसभा एक पदाधिकारीले गुरुङ सम्पत्ति र साझेदारीबारे अध्ययनका लागि संसदीय समिति बन्ने बताएका छन्। उनले भने अहिले संसद बन्द छ, विपक्षीले त्यहाँ सुदन गुरुङमाथि छानबिनको माग गर्नुहुन्छ होला। विपक्षीबाट माग हुँदा संसदीय छानबिन समिति बनाउन हामी तयार छौँ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदीय दलका नेता भीष्मराज आगदमेले गृहमन्त्रीबाट राजीनामा दिएर मात्रै सुदन गुरुङमाथि उठेका विषयको निरूपण नहुने बताएका छन्। काङ्ग्रेस सदनमा सुदनको विषयमाथि छानबिनका लागि आवाज उठाउने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन सरकार विरुद्ध आन्दोलन उत्रिने भए सुकुम्बासी। दर्शकवृन्द, सुकुम्बासीहरू सरकार विरुद्ध आन्दोलन उत्रिने भएका छन्। अखिल नेपाल सुकुम्बासी सङ्घको नेतृत्वमा उनीहरू आन्दोलन होमिने तयारीमा छन्। सङ्घले आन्दोलन कार्यक्रमहरू सार्वजनिक गर्न बिहिबार रात दिन पत्रकार सम्मेलन आयोजना गरेको छ। सङ्घका अध्यक्ष अमर परियारले सरकारले नागरिकको संवैधानिक हकहरूको उल्लङ्घनसहित राज्य आतङ्क फैलाउँदै देशभरका लाखौँ भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूमा डोजर चलाई अमानवीय तरिकाले उठीवास लगाउने कार्य गरेकाले त्यस विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गर्न लागेको बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह बालेनको निर्देशनमा सुरक्षाकर्मीले हालै मात्र काठमाडौँ उपत्यका थापाथली, सिनामङ्गल, मनोहरा सहितका नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सबै राजनीतिक नियुक्ति खारेज गरिँदै 6 अध्यादेश राष्ट्रपति कार्यालयमा सिफारिस। दर्शकवृन्द, सरकारले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश सहित विभिन्न अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालयले सिफारिस गरेको छ। यो अध्यादेशले सार्वजनिक निकायमा राजनीतिक रूपमा नियुक्ति भई बहाल रहेका पदाधिकारीहरूले पद मुक्त गर्ने उद्देश्यले ल्याइएको प्रधानमन्त्री बालेन शाह प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले बताएकी छिन्। सरकारले राजनीतिक प्रकृतिका सबै नियुक्तिहरू खारेज गर्न व्यवस्था सहितको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। यस्तै सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि मालपोत र नाभी लगायत सेवा प्रभावकारी बनाउने उद्देश्यसहित विभिन्न अध्यादेशहरू मन्त्री परिषदबाट गत सोमबार राष्ट्रपति समक्ष सिफारिस गरेको छ। दर्शकवृन्द, दाहालका अनुसार संवैधानिक निकायको पदाधिकारी नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला राजनीतिक रूपमा अपमानित बन्न थालेका छन्। नेपाल गणतन्त्र स्थापना बेला शक्तिशाली गृहमन्त्री रहेका सिटौला त्यसपछि राजनीतिक रूपमा उनले किन भूमिकामा रहन सकेनन्। सिटौला राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दलको नेताबाट समेत हटेपछि उनको राजनीतिक नियत बारेका सवालहरू थप पेचिला बनेका छन्। सुधारियो काङ्ग्रेस भन्दै नेतृत्व गरिरहेका सभापति गगन थापा पनि राजनीतिक हिसाब मिलानमा देखिएका छन्। प्रतिनिधि सभा संसदीय दलको नेता भीष्मराज आगदमेलाई निर्वाचित गर्ने शर्तमा गगन थापाले राष्ट्रिय सभाबाट सिटौलाको सहज बहिर्गमन गराएका हुन्। तर सिटौलाले यो मात्रै नभई राजनीतिक रूपमा धोका भने राष्ट्रिय सभाको सदस्य निर्वाचित भएदेखि नै देखिन थालेका छन्। तत्कालीन समयमा राष्ट्रिय सभाको निर्वाचनमा माओवादी र नेपाली काङ्ग्रेस गठबन्धन बन्यो। कोशी प्रदेशमा काङ्ग्रेस नेता शेखर कोइराला पक्षले माओवादीमाथि घात गर्यो। काङ्ग्रेस माओवादीका सबै उम्मेद्वारले निर्वाचन जित्दा माओवादीकी चम्पादेवी कार्की पराजित भइन्। शेखर पक्षले एमालेकी रुक्मिणा कोइरालाले मत दिएपछि काङ्ग्रेस तत्कालीन माओवादी गठबन्धन सङ्कट र अविश्वास पैदा भयो। यसरी पाएको धोका कारण सिटौलाले राष्ट्रिय सभाको अध्यक्ष पद पाउने भन्ने विषय समाप्त भएको हो। दर्शकवृन्द, सिटौलाले राष्ट्रिय सभाको अध्यक्ष बनाउन निम्ति नै चुनावमा लागेको भन्दै शेखर कोइरालाले सार्वजनिक अभिव्यक्ति नै दिए भने सिटौलाले पनि तत्कालीन माओवादी धोका दिएको भन्दै सार्वजनिक रूपमा आक्रोश पोखेका थिए। त्यसपछि राष्ट्रिय सभाको अध्यक्षमा तत्कालीन माओवादीका नारायण दाहाल अध्यक्ष निर्वाचित भएका हुन्। दर्शकवृन्द, एमाले जसोबाट तत्कालीन नेकपा एकीकृत समाजवादीले दाहालको पक्षमा मतदान गरे सिटौला हार्ने चुनावको उम्मेद्वार नै बन्ने प्रयास गरेन। यसरी राष्ट्रिय सभा अध्यक्ष बन्ने चाहनाहरू अनुरूप आएका सिटौलाले राजनीतिमा धक्का त्यति बेला नै बेहोर्न पुगेका हुन्।